नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ फाउन्डर अफ तपाईँको बजार सुशील सङ्ग्रौला। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यो एउटा सानो भिडियो
यिनी हुन् व्यवसायी सुशील सङ्ग्रौला, तपाईँको बजारका संस्थापक। विक्रमसम्म 2046 सालमा रसुवामा जन्मिएका उनले रसुवाकै सरकारी विद्यालयबाट एसएलसी सम्मको अध्ययन गरे। विद्यालय शिक्षा रसुवाबाट प्राप्त गरेका उनले काठमाडौँको एटलान्टिक स्कुलबाट ब्याचलर्स पूरा गरेका छन्। विदेशी युवाहरूको लर्को रहेको समयमा नै उनले नेपालमा नै अथाह सम्भावना देखे र नेपालमा नै भएको सम्भावनाहरूको उपभोग गर्न कसिए। उनीमा विदेशी सपना कहिले पलाएन, बरु नेपालमा सम्भावना खोज्न लागि र जन्माए तपाईँको बजार। विक्रमसम्म 2079 सालमा उनको यो कम्पनी उनले दर्ता गरे। 4 वर्षको गहिरो अध्ययनबाट जन्मिएको उनको यो व्यवसायले आज छुट्टै नाम कमाउन सफल भएको छ। उनै व्यवसायी सुशील सङ्ग्रौलासँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा।
थप कुराकानी गरौँ। नेपालमा व्यवसाय मैत्री वातावरण बनाउन सकेको अवस्था रहेको छ कि छैन त नेपाल सरकारले भन्नको लागि चाहिँ हामी नेपालमा व्यवसाय स्वरोजगारको कुराहरू गर्छौँ। यद्यपि थुप्रै युवाहरू विदेशी रहेको यो बिटर रियालिटी रहेको छ। यिनै बिटर रियालिटी बीच पनि आशाका त्यस्ता केही राम्रा फुलहरू पनि फुलेका छन् कि लगायतका कुरा गर्नेछौँ। सुशील सर, स्वागत छ यहाँलाई।
नमस्कार सर।
सुशील सर, अब अलिकति व्यवसायबाटै सुरु गरौँ। तपाईँको बजार कहाँ पुग्यो अहिले, के हुँदैछ, व्यवसाय गर्न सकिया छ नेपालमा?
राम्रो छ सर। दुईवटा कुरा चाहियो व्यवसाय गर्नलाई। एउटा कुरा मार्केटमा के चाहिएछ त्यसको ग्यापलाई फुलफिल गर्न तपाईँसँग आइडिया छ कि छैन, एक्ज्याक्टली ब्रिजिङ ग्याप भनौँ अझै।
पुल बन्नु पर्यो।
र दोस्रो कुरा हिम्मत। यो दुईवटा मध्ये एउटा पनि चिज मात्र तपाईँबाट टाढा रहेको खण्डमा चाहिँ सायद मलाई लाग्दैन कि नेपालमा व्यवसाय गर्न त्यति सजिलो छ।
नेपालमा बसेर केही पनि हुँदैन। नेपालमा बस्यो भने एकदमै गाह्रो छ। नेपालमा बस्यो भने सस्टेन हुँदै हुँदैन। परिवार पाल्ने त धेरै टाढाको कुरा हो, जिम्मेवारी बोझ झन् थपिँदै जान्छ। बरु त्यो फ्रुटफुल समय विदेशमा गयो भने केही न केही चाहिँ बनिन्छ है, होइन?
हजुर
व्यवसाय नै गर्ने हो भने बाहिर गयो भनेदेखि त तपाईँको चाहिँ त्यता त्यता शेष घलेहरू त बनिया छन् नि त भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ।
हजुर हजुर
यो बुझाइभित्र सत्यता छ।
हजुर। अब यस्तो छ सर, यो दुईवटा चिजलाई तपाईँले एउटै बास्केटभित्र हालेर चाहिँ जोख्न चाहिँ मिल्दैन। दुइटैको आफ्नो आफ्नो अपर्च्युनिटी छ, आफ्नो आफ्नो च्यालेन्जेसहरू छ। यहाँबाट सबैजना विदेश गएका सबै शेष घले बनेर आएका छैनन्, होइन? र यहीँ बसेका सबै विनोद चौधरी भएका पनि छैनन्। भनेपछि तपाईँको लक, तपाईँको आइडिया, तपाईँको क्रिएटिभिटी सबै चिजको समय सान्दर्भिक हिसाबले त्यो मार्केटमा तपाईँको त्यो आइडियाले काम गर्छ कि गर्दैन र तपाईँलाई त्यो माटो सुहाउँछ कि सुहाउँदैन भन्ने कुराहरू पनि रहन्छ।
त्यो माटो सुहाउँछ कि सुहाउन्न भन्नाले अर्थ के?
भन्नाले त्यो मार्केटसँग तपाईँको अलायन्स, तपाईँको आइडिया, तपाईँको बिजनेसले त्यो मार्केटलाई सही मूल्यमा तपाईँको भ्यालु दिन्छ कि दिँदैन भन्ने कुरा। यदि भ्यालु नै दिँदैन भने त्यो अभियसली फेल बिजनेस भयो भन्ने कुरा। अब यही चिज विदेशमा जाँदाखेरि वैदेशिक रोजगारी गर्दाखेरि पनि त वैदेशिक रोजगारीमा गएर रोजगारी नै गर्ने हो भने चाहिँ केही प्रब्लम भएन, त्यो चिज सामान्य नै मानिन्छ। तर त्यहीँ पनि गएर अरू केही थप ऊर्जा गर्छु म, अझै यसलाई म आफ्नो लेभल इन्क्रिमेन्ट गर्छु भन्नलाई चाहिँ यहाँभन्दा टफ च्यालेन्ज छ जस्तो लाग्छ मलाई विदेशमा।
विदेशमा गएर त डेफिनेटली छँदैछ, त्यसमा त डाउटै छैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तर भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जति एफोर्ट यहाँ लगाइन्छ त्यति नै एफोर्ट यदि विदेशमा लगाउने हो भनेदेखि त झन् बढी आम्दानी हुन्छ भन्ने किसिमको एउटा बुझाइ कि अब यो त
अब अभियसली अब यहाँको 100 रुपियाँ र उताको 1 रुपियाँ तपाईँले त्यसरी कम्पेरिजन गर्नुहुन्छ भने त तपाईँको ग्रोथ 100% नै भइहाल्यो, होइन?
धेरै फरक छ, धेरै फरक छ।
तर तपाईँ कस्तो खालको लाइफस्टाइल मेन्टेन गर्न चाहनुहुन्छ, अनि तपाईँ कति माटोलाई फिर्ता दिन चाहनुहुन्छ, तपाईँ गभर्मेन्टलाई के रिटर्न ब्याक गर्दै चाहनुहुन्छ भन्ने कुराहरू यावत र अरूको लागि के प्रेरणादायी बन्न चाहनुहुन्छ भन्ने चिज त यहीँ मात्र सम्भव छ। त्यो विदेशमा गएर तपाईँले कसैलाई देखाउन मिल्दैन, कसैलाई तपाईँको आफ्नो परिचय त्यो लेभलमा दिन सक्नुहुन्न कि जुन यहाँ सक्नुहुन्छ। त्यो
सुशील, तपाईँ आफैले चाहिँ यो व्यवसाय सुरुवात गर्नुभएको कति भयो अराउन्ड?
हामीले यो कम्पनी स्टार्ट गरेको चाहिँ प्र्याक्टिकली फिल्डमा गर्दाखेरि 3 वर्ष भयो सर तपाईँको बजारको जर्नी। र यसको ब्याक तपाईँले 3 वर्ष अगाडि मान्छेले प्रायः बिजनेस के हुन्छ हडबडाहटमा सुरुवात गरिन्छ, तर हामीले यसलाई कुनै हडबडाहटमा सुरुवात गरेनौँ।
4 वर्षको एकदमै मेहनत गरेर डिटेल स्टडी गरेर 4 वर्ष पछाडि मात्र स्टडीलाई अब चाहिँ यो भ्यालिड हुन्छ है, यो सल्भिङ टेक्निक राम्रो छ भन्ने हिसाबले अनि बल्ल फ्लोरमा ल्याएको। अहिले चाहिँ हाम्रो तेस्रो वर्ष रनिङ छ र we are very happy किन हामी
त्यो नेक्सस, त्यो कनेक्सन जुन भन्नुभयो नि तपाईँले, जुन त्यो ब्रिजको काम गर्ने, फिल the ग्याप भनेर होइन, त्यो ग्याप चाहिँ कसरी फिल गर्यो तपाईँको बजारले, जसको कारणले गर्दाखेरि चाहिँ 3 वर्ष विदाउट एनी हर्डल्स होइन, धक्कामुक्की खाँदै अगाडि बढ्यो भनेर चाहिँ एनालिसिस होला।
हजुर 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 एक्ज्याक्टली। हर्डल्स त धेरै खाइयो होइन, आइडिया हुँदैमा हर्डल्स नखाने भन्ने कुरा हो।
त्यही भएर मैले चाहिँ धक्कामुक्की भन्ने नि त।
एक्ज्याक्टली। कतिपय सिचुएसनमा यस्तो समय पनि रहन्छ कि तपाईँको आइडिया हुँदै गर्दाखेरि तपाईँलाई पछाडिबाट क्वेसन मार्क गरिन्छ कि आइडिया भएको मान्छेले यत्रो ठुलो एम्पायर कसरी खडा गर्न सक्छ र यसको ब्याकबोनमा को छ या को हुनुहुन्छ भन्ने कुराहरू धेरै म्याटर गर्ने रहेछ यो सोसाइटीमा। किनभने अहिलेसम्म नेपाल त्यति फ्लेक्सिबल भइसकेको छैन कि हो आइडियामा सबै चिज हुन्छ र आइडिया र एक्जिक्युसन चाहिँ चाहिन्छ भन्ने चाहिँ अझै पनि छैन समाजमा।
त्यसको लागि फेरि ब्याक सपोर्ट त चाहियो नि त।
त्यसको लागि चाहिन्छ भनेर मानिन्छ भनौँ
आइडियाले मात्रै काम गर्छ भन्नु पनि त गलतै होला नि त। त्यसको लागि त एउटा फुल फेज कसै न कसैको दरिलो हात त चाहियो नि त।
होइन। एक्ज्याक्टली हो, यो मान्यतालाई चाहिँ चिर्नुपर्छ जस्तो लाग्छ। जस्तै कि म जस्तो युवा, हजुर जस्तो युवा र मार्केटमा धेरै सरहरू जो नयाँ कन्सेप्ट लिएर आउनु भएको छ उहाँहरूलाई ब्याकिङै चाहिन्छ, सबै चिज पछाडिबाट मिलेरै आएको हुनुपर्छ। यो भ्यालिड छैन सर। यो चिज केही हदसम्म होला, तर यो यसैको कारणले मात्र बिजनेस हुन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत मान्छु म। यदि
आइडिया छ, पैसा छैन, अझ युवाको भाषामा भन्यो भने दाम होइन, दाम छैन भनेदेखि त अवसर गर्छ।
त्यो त प्रब्लम छ सर।
त्यसको लागि भनेको त ब्याक सपोर्ट होइन, फुल फेज रूपमा चाहिँ ल है तिमीले गरेको ठिक छ, अझ फेरि पोलिसीगत अब्सटेकल्सहरू पनि छ हाम्रो हिसाबमा त।
हो हजुर हजुर हो
अब तपाईँको भन्नु न, तपाईँ अब तपाईँको बजार भनेर चाहिँ अनलाइन प्लेटफर्मबाट चाहिँ बिजनेस गरिरहनु भएको छ अथवा चाहिँ के गरिरहनु भएको छ होइन, अनलाइन प्लेटफर्मलाई नै युज गरिरहनु भएको छ भनेदेखि त अभियसली त्यसले त भइरहेको जुन त्यो हाम्रो कन्टेम्पोरेरी अहिलेसम्मको चाहिँ जुन त्यो औद्योगिक नीतिहरू छ नि, त्यसले त अब्सटेकल्सको काम गर्छ नि त।
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली छ सर।
त्यसको लागि पनि त फेरि कोही त चाहियो नि त होइन।
हजुर, ब्याकअप चाहियो।
हो, यो ब्याकअपको पनि अनुहार रूप रङ फरक फरक हुन्छ कि सर?
अब यस्तो छ सर, ब्याकअप भन्नाले दुईवटा तिनवटा चिजलाई हामी हेर्न मिल्यो त्यो एङ्गलले हेर्दा। एउटा पैसा होला, एउटा सर्टेन व्यक्ति होला तपाईँको पछाडि, र एउटा चाहिँ तपाईँको पहुँच होला होइन। यो तिनवटा चिजलाई लिउँ। यो तिनवटा चिजलाई लिँदाखेरि यो तिनटै चिज भएरै मात्र पनि फेरि बिजनेस हुँदैन, सिधा कुरा त्यो पनि हो।
आइडिया पनि चाहियो, मेन त त्यही हो।
एक्ज्याक्टली, आइडिया र एक्जिक्युसन चाहियो। अब आइडिया र एक्जिक्युसन छ भने कतिपय चिजहरू कम्प्रोमाइज गर्दै आजै 100 तला बिल्डिङ ठडाउन नसकेला, आज एक तला गर्नुहोस्, अर्को वर्ष 3 तला गर्नुहोस्, यसलाई ग्रेजुअली इन्क्रिज चाहिँ गर्न सकिन्छ आइडियामा दम छ भन्ने कुरा यो।
तपाईँको बजारले पनि तपाईँको चाहिँ धेरै हदसम्म अनलाइन प्लेटफर्मै युज गरिरहेको छ है।
एक्ज्याक्टली, हामीले स्टोर स्टार्ट गरेका थियौँ एउटा कोठा 3 मिटर बाई 3 मिटरको कोठाबाट। त्यहाँबाट जति पनि हाम्रो सर्भिसमा आउनुभएको कस्टमरहरू थियो उहाँबाट चाहिँ होइन सर, यो चाहिँ एउटा 3 बाई 3 को कोठामा बसेर हुँदैन, यसलाई नेपालभरि लानुपर्छ र तपाईँले चाँडो आँट गर्नुपर्छ, यो तपाईँको राइज हुने टाइम हो भन्दै गर्दाखेरि हामीले 6 महिना कम्प्लिट गरेर बल्ल फुल फ्लेजमा लगभग 1800 देखि 2000 स्क्वायर फिटको एउटा स्टोर खोलेर बल्ल काम गऱ्यौँ। अब त्यो 2000 स्टोरबाट, स्क्वायर फिटको स्टोरबाट अब मलाई 20,000 स्क्वायर फिटको स्टोर बनाउन मलाई अब गाह्रो छैन, किनभने त्यो आइडियाले काम गरेछ। अब त्यसको लागि ब्याकबोनै चाहियो भन्ने चाहिँ भएन, किनभने म ग्रेजुअली इन्क्रिज भएँ र मार्केटको सिनेरियो हेरेर इन्क्रिज भएँ।
फाइनेन्सियल सपोर्ट चाहिन्छ कि चाहिँदैन?
फाइनेन्सियल सपोर्ट चाहिन्छ सर। फाइनेन्सियल सपोर्ट बिना कतिपय चिजहरू तपाईँको स्पिड म्याचअप नहुन सक्छ, त्यो कुरामा चाहिँ चाहिन्छ, त्यो कुरालाई म मान्छु फाइनेन्सियल्ली। तर यसमा पनि अहिले जसरी ए क्लास ब्याङ्कहरूले र सरकारले पनि केही हदसम्म खुकुलो नीति गरिदिएछ कि स्टार्टअपहरूलाई अलिअलि लोन दिन मिल्ने, या कतिपय त प्राइभेट ब्याङ्कहरूले नै, कमर्सियल ब्याङ्कहरूले नै यो स्टार्टअप फन्ड या तपाईँको नव उद्यमीको लागि भनेर महिला कर्जा भनेर डिफ्रेन्ट टाइटलमा बिना धितोको लोनहरू पनि दिइरहनु भएको छ, which is more positive. तपाईँको जबसम्म यो चिज अझै बढी इन्हान्स हुँदैन तबसम्म नयाँ मान्छेलाई ग्राउन्ड जेरोबाट राइज हुन चाहिँ गाह्रै छ।
पोलिसीगत अब्सटेकल्स कति आउँछ? अघि तपाईँले भन्नु नि तिनवटा कुरा अहम हुन्छ होइन, तपाईँको चाहिँ एउटा पैसा, अर्को व्यक्ति, अर्को भनेको तपाईँको चाहिँ पोलिसीगत रूपमा पहुँच होइन।
हजुर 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 हजुर
पैसाको तपाईँलाई गाह्रो परेन, ठिक छ माने होइन, सानोबाट सुरुवात गर्नुभयो, त्यसलाई चाहिँ ठुलो गराउनुको लागि प्रब्लम भएन।
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो एकजना व्यक्ति र त्यस्तै गरेर पहुँच चाहिँ कतिको अपरिहार्य रह्यो त?
पहुँच अब यसलाई धेरै भाषामा भाष्य गर्न सकिएला यो चिजलाई, पहुँचलाई होइन। कतिपय चिजमा के हुन्छ भने तपाईँ लड्दै पड्दै उठ्दै गिर्दै तपाईँ हातहरू समाउँदै हिँड्नुहुन्छ नि, त्यसैलाई पनि पहुँच भन्न मिल्छ या त्योसँगको सहकार्यता पनि भन्न मिल्छ होइन।
अझ त्यसलाई पोलिसीगत रूपमा चाहिँ पोलिसी मेकरहरूसँगको पहुँच भनौँ न, किनभने यसरी भनिन्छ क्या नेपालमा केही गर्नको लागि त्यो पोलिसी मेकरहरूसँगको पहुँच नभइकन केही गर्नै सक्दैन, किनभने पोलिसीगत अब्सटेकल्स चाहिँ हाम्रो मेजर हो।
पोलिसी मेकरसम्म त हजुर एक्ज्याक्टली
त्यसमा हिट गर्नको लागि पोलिसीगत रूपमा एउटा युवा उद्यमीलाई, एउटा युवा व्यवसायीलाई बचाउने भनेकै त्यो पोलिसी मेकरका अनुहारहरू हो जो चाहिँ रहन्छन् भन्ने त्यो भित्रको सत्यता रहन्छ।
एकदम सर, यसमा रहन्छ तपाईँको जस्तै कि सबैभन्दा ठुलो अब्सटेकल्स के छ भने अहिलेको समयमा जसरी डिजिटाइजेसनको वर्ल्ड, जसरी इ कमर्स बुम भइरहेको छ, यो अवस्थामा तपाईँले भन्नुभएको जस्तो पोलिसी मेकरबाट चाहिँ त्यो कुनै पनि इन्भाइरोमेन्ट क्रिएट नै भएको छैन।
हो, बुम भइरहेको छ।
किनभने पोलिसी मेकर आफैलाई पनि यसको इम्प्याक्ट के छ र यसले फ्युचर बिजनेस के दिन सक्छ, इकोनोमीमा कति हेल्प गर्छ, कति बुस्ट गर्छ, त्यो नभएकै जानकारी नभएकै कारणले चाहिँ पोलिसी नबनेको हो। आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष अगाडि राइड सेयरिङ कम्पनी दर्तै हुँदैन थियो, मान्छेले तै पनि चलाए। हेर्नुहोस्, आइडियामा बिलिभ छ भने त्यो कम्पनी जसरी पनि चल्यो। अब अहिले रिसेन्टली मलाई लाग्छ 5-6 महिना अगाडि मात्रै राइड सेयरिङ कम्पनीहरू बल्ल लिगल्ली नेपालमा दर्ता गर्न स्टार्ट भएको छ। भनेपछि कहिलेकाहीँ के हुन्छ, एक्ज्याक्टली भनेपछि के भने कहिलेकाहीँ के हुन्छ नि, पोलिसी आउनुभन्दा अगाडि आइडिया आउँछ, बिजनेस आइडिया, त्यो आइडियाको बेसिसमा चाहिँ पोलिसी मेकरले चाहिँ सरसल्लाह गर्दै गर्दै पोलिसी बनाउनु पर्ने अवस्था देखिन्छ।
अझै चलाउँछु भन्दा पोलिसीगत अब्सटेकल्स अझै पनि आइदिन्छ, चलाउन दिँदैन,
भनेपछि यहाँ चाहिँ पोलिसी मेकरले पोलिसी बनाउला अनि म यो पोलिसीमा बसेर आडमा बिजनेस गरौँला भने चाहिँ त्यो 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 तरिकाले चाहिँ बिजनेस अहिलेको डिजिटल समयमा चाहिँ हुँदैन।
चल्दैन। त्यसलाई गैर कानुनी भन्न मिल्ला कि नमिल्ला त फेरि?
गैर कानुनी भन्नाले यस्तो सर, तपाईँले सर्टेन अब्लिगेसनहरू त पुरा गर्नु भएकै हुन्छ, अब्लिगेसनै पुरा नगरी गर्नु त तपाईँको टोटल्ली गैर कानुनी भयो। अब यसमा जबसम्म सरकारसँग तपाईँको त्यो माध्यम बन्दैन तबसम्म तपाईँको एउटा कुनै पनि कार्यालय प्रमुख होस्, कुनै पनि डिभिजन, कुनै पनि संस्थाको प्रमुखले होस्, तपाईँलाई यदि सुशीलजी अब हामीले गर्ने चाहिँ हदैसम्मको लचकता योसम्म हो है भनेर उहाँले तपाईँलाई त्यो सपोर्टिङ इन्भाइरोमेन्ट दिनुहुन्छ भने चाहिँ त्यो आजको दिनमा हामी जस्तो नेपालीको लागि मोर देन इनफ हो सर। किनभने अब जबसम्म त्यो प्लेटफर्म, त्यो धरातल स्टेबलाइज हुँदैन तबसम्म पोलिसी मेकरले पनि पोलिसी ल्याउनुहुन्न। भनेपछि इन्भेन्ट तपाईँले गर्नु पऱ्यो, स्टेबलाइज तपाईँले गर्नु पऱ्यो, अनि बल्ल आउँछ भन्ने एक्सपेक्ट गर्नु पऱ्यो र त्यसको लागि चाहिँ तपाईँले नक नक चाहिँ गर्नै पऱ्यो। यदि तपाईँले त्यो पोलिसी मेकरको ढोकामा ढकढकाउनु हुँदैन भने चाहिँ त्यो पोलिसी कहिले आउँदैन।
आउँदैन है।
एक्ज्याक्टली
तपाईँले भन्नुभयो नि अघि 4 वर्षको एउटा चाहिँ रिसर्च गरिसके पश्चात मात्रै हामी आयौँ, हामी हडबडाएनौँ भनेर जुन तपाईँले, त्यसको लागि पेसेन्स चाहिँ कतिको आवश्यकता हुँदो रहेछ?
एक्ज्याक्टली
त्यो 4 वर्षसम्ममा पनि मान्छेको ब्रेड एन्ड बटर त पूर्ति त हुनु पर्यो होइन?
बन्द बन्द सर। हजुर,
कस्तो हुँदो रहेछ क्या त्यो समय?
अब सायद
किनभने अहिले धेरै बिजनेस वारवार्ती आउनु र वारवार्ती बढ्नुको एउटा मेजर कारण त्यो पनि हो होइन?
हो
फलानुले गरेको छ चलिहाल्दो रहेछ, ल म पनि गर्छु होइन, चाहे त्यो फुड बिजनेस भन्नुहोस् अथवा अनलाइन बिजनेस भन्नुहोस्, अनि आज चलायो 6 महिनापछि के त भन्दा ए बन्द भइसकेछ त, खासै होइन अलिअलि यसो खोली चाहिँ रहेको छु, खासै अब एक्टिभिटी चाहिँ लागेको छैन, यस्तै यस्तै कुराहरू सुनिन्छ कि होइन?
हो हजुर हजुर हजुर
के चाहिँ हुँदो रहेछ त्यो, के कुरा सेक्रिफाइस गर्नु पर्दो रहेछ भन्नु खोज्या
अब यो मैले भोइस अफ एन्टरप्रेनियरलाई यो कुरामा thank you भन्नुपर्छ, यो कार्यक्रमलाई, कि हामीले यो कार्यक्रम मार्फत इच एन्ड एभ्री एन्टरप्रेनियर या बिजनेसम्यानको हामी एउटा सक्सेस लेगेसीलाई मात्र अरूको समक्ष प्रस्तुत गरिरहेको छैनौँ कि त्यो हर्डल्स र त्यो रुटमा के भएको थियो र त्यसको एक्सपिरियन्स के थियो, तपाईँले भन्नुभएको पेसेन्स, तपाईँको पेटमा दानै नपर्ने अवस्थासम्ममा तपाईँले कतिसम्म कम्प्रोमाइज गर्नुभयो त्यो आइडियालाई लिएर, बिचमा गिभअप गर्नुभयो कि भएन भन्दाखेरि एन्टरप्रेनियर राइज हुने नै यसरी नै हो सर, होइन?
हो। Thank you very much for that.
यदि तपाईँले यो कडा परिश्रम, यो कडा दुःख, यो तपाईँको भोक तिर्खा तपाईँले बिर्सिनुहुन्न भने त तपाईँ एन्टरप्रेन्योर बन्ने सपना एका देशको हो र तपाईँ अल्टिमेटली गएर कतै न कतै एउटा संस्थामा गएर जब होल्डर भएर बस्नुहुन्छ, यो चाहिँ ग्यारेन्टिड हो सर।
हो,
भनेपछि यो निन्द्रा, यो भोक, यो तिर्खा चाहिँ एन्टरप्रेन्योरको तपाईँको बालकपनको बच्चाले हिँड्दाखेरिको लडाइँ जसरी बुझ्नु पर्यो। यो लडाइँ तपाईँले जित्नुहुन्छ, तपाईँ बल्ल हिँड्नु सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ।
त्यो सेक्रिफाइस चाहिँ बुझ्नुपर्छ है एकदमै।
एकदम सर, यो चाहिँ गर्नै पर्छ सर।
सम्भवतः आज विनोद चौधरी पनि विनोद चौधरी त्यत्तिकै भएको छैन, उनको पुस्तक पढ्ने हो भने पनि अनेकन सेक्रिफाइसहरू चाहिँ त्यति बेला देखिन्छ।
हो, एक्ज्याक्टली। अब एक्ज्याक्टली अब उहाँले जुन बेला त्यो हो, उहाँले जुन बेला मेहनत गर्नुभयो र उहाँको अहिलेको जुन भावी सन्तति अहिले जुन उहाँहरूले अहिले कम्पनीलाई यत्रो ठुलो बनाइरहनु भएको छ, सेम काइन्ड अफ अब्सटेकल्स त अहिले उहाँले आफ्नो सन्तानलाई दिनुभएको छैन, तर स्टिल च्यालेन्जेस त छ होइन।
हुन त उहाँको एउटा लेगेसी थियो फेरि त्यति बेला छ।
अब फरक यति हो कि अबको दौडाइ कस्तो दौडाइ हो भनेपछि मैले आज तपाईँको बजारलाई यो लेभलमा एउटा कोठा 3 बाई 3 को कोठाबाट 2000 स्क्वायर फिट र आउँदो यो एक वर्षभित्रमा हामी 20,000 स्क्वायर फिटमा पुर्याउँदै गर्दाखेरि अबको मेरो पछाडिको सन्ततिले देख्ने च्यालेन्जेस भनेको त्यो 20,000 स्क्वायर फिट पछिको च्यालेन्जेस हो, अहिलेको होइन।
पछिको च्यालेन्जेस कसरी जन्मियो यो 3x3बाट चाहिँ तपाईँको बजार?
सर यस्तो छ, अब अल्टिमेटली एन्टरप्रेन्योर भने चाहिँ पहिला के हुन्छ, पैसा थोरै आइडिया धेरै। आइडिया धेरै भएपछि के हुन्छ नि, पैसा कम्प्रोमाइज गर्नु पऱ्यो, लगानी कम गर्नु पऱ्यो, त्यसको एक्ज्याक्ट आउटपुट धेरै आउनु पऱ्यो। डे वानबाट हाम्रो टार्गेट के थियो भने हामी लसमा चाहिँ जाने भएन। जुन दिन लस मेकिङ डेजमा हामी जान्छौँ या मन्थमा जान्छौँ, हामीले त्यो बिजनेस छोडे हुन्छ। किनभने मेरो चाहिँ पहिल्यैबाट फर्स्ट डेबाट बिलिफ के थियो भने तपाईँ इच डे तपाईँ कमाउनुहुन्छ त्यो बिजनेसबाट भने त्यसको आयु चाहिँ अब लङ टर्ममा जानेवाला छ। आज कमाउने, 3-4 दिन सकाउने अनि फेरि 5-6 दिनपछि कमाउने, त्यो लेगेसी चाहिँ एन्टरप्रेन्योरलाई सुहाउँदैन सर। भनेपछि एन्टरप्रेन्योरको सबैभन्दा मेन ब्याकबोन चाहिँ के भने बचत हुनु पऱ्यो, बिजनेसबाट प्रफिट नै हुनु पऱ्यो। यदि प्रफिट छैन भने त्यो बिजनेस लङ टर्ममा सर्भाइभ हुन गाह्रो हुन्छ सर। यति चाहिँ गाह्रो छ सर।
त्यो चाहिँ
भने त्यो भनेको मतलब हजुरले भने जस्तो पछाडि रिसोर्समा पैसा छ कि छैन यहाँ जोडिन्छ। यदि तपाईँको सुरुमा पैसा छ भने तपाईँलाई यो चिजहरू साधारण लाग्ला, तर होइन, तपाईँसँग रिसोर्स सुरुमा सानो थियो, त्यसलाई क्यापिटलाइज गर्दै बढाउँदै जानुहुन्छ भने चाहिँ इच एन्ड एभ्री टाइम तपाईँले त्यो क्यास फ्लोलाई चाहिँ म्यानेज गर्दै त्यसलाई इन्हान्स गर्दै जानुपर्ने हुन्छ।
ओहो हो। थप कुरा गर्नेछौँ सुशीलजी, तर एकैछिनको ब्रेकपछि हामी आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ तपाईँको बजारका फाउन्डर सुशील सङ्ग्रौला। पुनः स्वागत छ सङ्ग्रौलाजी यहाँलाई। एउटा युवा उद्यमीको मनले चाहिँ के भन्छ, के माग्दो रहेछ नेपाली माटोसँग? तपाईँले अघि माटोको कुरा गर्नुभएको थियो नि,
माटो भन्नाले हजुरले परिस्थितिलाई भन्नु खोज्नुभयो कि?
समग्र रूपमा, किनभनेदेखि एउटा बिजनेस गइसकेपछि उसले बजार पनि पाउनुपर्छ, सुनिश्चितता पनि पाउनुपर्छ। सुरुवाती दौडमा भएका चाहिँ ती जति पनि तिता मिठा अनुभवहरू छ होइन, त्यसबाट चाहिँ एउटा सुन्दर फुल फुलाउनुपर्छ।
हजुर हजुर,
त्यो छोडिदिनुहोस्, सुरुवाती दौडमा नै तपाईँको चाहिँ कम्पनी दर्तादेखि लिएर चाहिँ समस्या छ नि त होइन, त्यस्तो नभइदियोस् भन्ने त अपेक्षा रहन्छ नि त, कम्पनी दर्तादेखि बजारसम्म होइन।
एकदम एकदम छ छ हजुर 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 हजुर
मैले भन्न खोजेको चाहिँ त्यो माटोबाट चाहिँ होइन, त्यही कारणले गर्दा के चाहिँ प्राप्ति होस् भन्ने लाग्दो रहेछ एउटा युवा उद्यमीको मनमा।
हजुर
हामी युवा उद्यमशीलताको कुरा गर्छौँ, राज्य पक्षले पनि युवाहरूलाई यहीँ बस्नुपर्छ भन्ने कुरा गर्छौँ, बाहिर पठाउनु हुँदैन भन्ने कुरा गर्छौँ होइन।
हजुर हजुर
तर त्यो भनिरहँदाखेरि पनि यो माटोले पनि केही न केही त दिनुपर्छ नि त, यहीँ नै बसेर उपलब्धिमूलक बनाउनको लागि होइन।
एक्ज्याक्टली।
त्यही भएर यो सुरुवातदेखि आजसम्मको यो चरण, बजार विस्तारसम्मको चरण आइपुग्दाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ 3x3देखि चाहिँ तपाईँको 20सम्म पुग्दाखेरि?
ए यस्तो हो सर, यो हर्डल्सबाट हामीले सिक्दै जाँदाखेरि तिन चारवटा कुरा चाहिँ हामीले के बुझेछौँ भने माटोले के दिन्छ भन्दाखेरि, माटोले के दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले आइडिया क्रिएट गरिसकेपछि त्यसलाई दर्ताको स्टेजबाट, यहाँ त अझ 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 दर्ताभन्दा अगाडि जाने हो भने रिसर्चको स्टेजबाट चाहिँ तपाईँले कलेजमा, युनिभर्सिटीहरूमा जति पनि तपाईँले प्रोजेक्टहरूमा हात हाल्नुहुन्छ र रिसर्च एक्टिभिटिजहरूमा हात हाल्नुहुन्छ नि, त्यो सँगसँगै तपाईँले अल्टिमेटली आफूभन्दा अग्रजहरूबाट सिक्ने हो। त्यो अग्रजहरूले चाहिँ यो कलेजबाट आउने स्टुडेन्ट या फलाना युनिभर्सिटीबाट आउने स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको रिसर्चको लागि चाहिँ हाम्रो प्लेटफर्म सधैँ ओपन गरिदिएका छौँ है भनेर यो इन्भाइरोमेन्ट चाहिँ जबसम्म लेगेसी बिल्डअप गरिसकेको संस्थाहरूले गरिदिँदैनन्, रिसर्चबाटै प्रब्लम सुरु हुन्छ। किनभने अल्टिमेटली बिजनेस भनेको त पहिला रिसर्चबाटै आउँछ।
रिसर्च हो, 4 वर्षको मेहनत तपाईँ आफ्नै होइन।
रिसर्च एक्ज्याक्टली। अब त्यो रिसर्चमा तपाईँको अङ्कुश छ, तपाईँले डेटा पाउनुहुन्न, तपाईँले सबै भयभरको डेटा चाहिँ यही न्युज पेपर या मिडियाको आधारमा मात्रै लिनुहुन्छ भने त त्यो कतिपय चिज नमिल्न पनि सक्छ। किनभने सबै बिजनेसले आफ्नो सबै चिजहरू ट्रान्सपेरेन्ट रूपमा बाहिर ल्याएका हुँदैनन्। भनेपछि तपाईँको वर्क फ्लो प्रोसेस कसरी हुन्छ त्यो सबै चिजलाई चाहिँ एटलिस्ट लेगेसी बिल्डअप गरिसकेको संस्थाहरूले चाहिँ त्यो एन्ट्री लेभलको एन्टरप्रेन्योरलाई चाहिँ एउटा एजुकेसनको हिसाबले, एउटा रिसर्चको हिसाबले प्लेटफर्म ओपन चाहिँ गर्नै पर्ने देखिन्छ एउटा। दोस्रो, दर्ताको प्रोसेसमा आउँदै गर्दाखेरि हो, अहिले अब झन् नेपाल सरकार यो सङ्घीयतामा गइसकेपछि एउटामा होइन, दुईटामा होइन, तिनवटा चारवटामा तपाईँको दर्ता गर्नुपर्छ। दर्ता गर्दाखेरि चाहिँ यो जुनी जुनी चलिआएको जस्तो तपाईँको त्यो धेरै डकुमेन्ट माग्नुहुन्छ। तपाईँको भिजन छ, म यो उद्देश्यका साथ बिजनेस गर्न चाहन्छु, यो उद्देश्य मेरो हो भन्दै गर्दाखेरि त्यो उद्देश्यलाई जस्टिफाई हुने खालको तपाईँले जुन क्याटेगोराइज देख्नुहुन्छ नेपाल सरकारको, त्यो क्याटेगोराइज नै अहिले अभाव देख्छु म त। त्यो कतिपय बिजनेस त यस्तो छन्, मैले अघि हजुरलाई सेयर गरेँ, आइडिएसन पहिला भएको छ, दर्ता पछि भएको छ। त्यो यति फराकिलो राखिदिनु पऱ्यो कि त्यो ग्यापलाई कि तपाईँको कुनै पनि आइडिया आउँदाखेरि त्यो लुपभित्र छिर्नु पऱ्यो कि। अब यहाँ त के गरिदिएछ, ठेट शब्द लेखिदिएको छ तपाईँको, जस्तै कि पशुपालन भनेपछि पशु नै पाल्नुपर्छ, उसले अन्नबाली गर्नु पाइँदैन, अन्नबाली लेख्नु हो भने पशुपालन गर्न पाइँदैन भने जस्तो शब्दहरू ठेट शब्द राखिदिएछ कि, जुन कारणले चाहिँ जस्तै इ कमर्सै भन्दाखेरि इ कमर्स भनिदिएछ, अब त्यो इ कमर्ससँग सम्बन्धित चिज के के हुनसक्छ भनेर त्यसमा धेरै चिजहरू हाल्न मिल्दैन।
जस्तै जस्तै अझै यसलाई चाहिँ सिम्प्लिफाई गरौँ, तपाईँहरूले नै भोग्नुभएको कुरालाई अलिकति उदाहरणमा राखेर गरौँ न, कस्तो चाहिँ हुँदो रहेछ, के चाहिँ हुँदो रहेछ?
हजुर, एक्ज्याक्टली। यसमा सर अब डिजिटलको तपाईँले यदि व्यवसायको कुरा गर्नुहुन्छ भने अब नेपाल सरकारले अहिले हालसालै यो के के तपाईँको यो इ कमर्ससँग सम्बन्धित विधेयक पास गर्ने भनेर भनिरहेको थियो, त्यो अझै पनि पास भएको छैन। अब कतिपय चिजमा के हुन्छ, हामी आफै एउटा स्टोर खोल्छौँ, एउटा फिजिकल स्टोर पनि खोल्छौँ, त्यसलाई अनलाइनबाट बेच्छौँ। योभन्दा धेरै चाहिँ स्टोर नखोल्ने बिजनेसहरू हुन्छ सर, त्यसलाई कसरी रजिस्टर गर्ने? म मानौँ घरबाट अनलाइन स्टोरबाट तपाईँको अनलाइन प्लेटफर्मबाट सामान बेच्छु भने त्यो अनलाइन प्लेटफर्म कहीँ पनि दर्तै हुँदैन सर। विडम्बना यो छ। किन विडम्बना छ? अब उहाँ भन्नुहुन्छ तपाईँले घर बहाल कर तिरेर आउनुहोस्, तपाईँले बत्तीको बिल लिएर आउनुहोस्, घर पेटीसँग भएको घर सम्झौता कागज लिएर आउनुहोस्। अब यो चिज सबै सम्झौतामा ल्याउन सकिँदैन। तपाईँ काठमाडौँको एउटा कोठामा बस्नुहुन्छ, तपाईँ रोजीरोटीको लागि अनलाइन प्लेटफर्मको युज गरेर जुत्ता चप्पल लत्ता कपडा बेच्नुहुन्छ भने तपाईँ एउटा कोठाभित्र 5,000 रुपियाँ रेन्ट या 10,000 रुपियाँ रेन्ट तिरेर बसिरहनु भएको छ। अब घर बहाल सम्झौता गर्नु पऱ्यो फेरि तपाईँलाई 10-20 हजारको, अब त्यो कर कसले तिर्ने? फेरि धेरै कुराहरू यो यावत कुराहरू चाहिँ अलिक भेग छ सर। सरकारी लेभलमा यो पोलिसी क्लियर नभएको कारणले डिजिटाइजेसनमा अझ इ कमर्समा धेरै प्रब्लम छन्, जसलाई चाहिँ अहिलेको सरकारको नीति अनुसार चाहिँ हामीले अलिक खुकुलो बनाएर तपाईँको यदि भेग छ भने यसलाई क्लस्टर गरिदिउँ कि तपाईँले यो डिभिजनमा काम गर्नु खोज्नु भएको छ भने यो टाइटलले यो चिजलाई समावेश हुन्छ या यो सम्बन्धी चिजलाई चाहिँ समावेश हुन्छ भनेर तपाईँले प्रोडक्टलाई नै चाहिँ क्लियरिफाई नगरिदिनुहोस् कि यो चिज यहाँ हुन्छ, यो चिज यहाँ हुन्छ। यसो गर्दाखेरि चाहिँ कतिपय चिज बिजनेसहरू के हुन्छ त्यो मिल्दै मिल्दैन। तपाईँको यो टाइटलमा दर्ता गर्यो नि यो टाइटलमा दर्ता गर्न पाइँदैन, म चारैवटा चिज गर्छु भन्दाखेरि फेरि पोलिसीले दिँदैन। प्रब्लम त्यस्तो पनि छ। र मेन प्रब्लम अझै हजुरको भन्दाखेरि दर्ता गर्ने बेलामा जुन कागजहरू मागिन्छ त्यो चाहिँ एकदमै सरल हुनुपर्ने मैले चाहिँ अहिले पनि त्यो खाँचो देख्छु। किनभने हामी आफै पनि अहिले हालसालै यो असार महिनामा चितवनमा हामीले एउटा ब्रान्च खोल्यौँ, त्यसको लागि त्यहाँ बिलिङ सफ्टवेयर हाल्नु पर्यो, त्यो आइआरडीको अनुमति लिनु पर्यो, त्यो कुराहरूको त्यति सहज वातावरण चाहिँ छैन तपाईँलाई कागज मिलाउनलाई। किनभने तपाईँ स्केलमा जान चाहिँ चाहनुहुन्छ भने सरकारले पनि त्यो लेभलमा तपाईँलाई रेस्पेक्ट गरेर ठाउँ दिनु पर्यो। यहाँ त कहाँसम्म छ भने मेरो सप चाहिँ वडा नम्बर 5 मा छ भन्दै गर्दाखेरि वडा नम्बर 5 मा भएको घर बहालको सम्झौता दिँदाखेरि पनि त्यहाँ छ कि छैन के छ त आधार भन्ने क्वेसन मार्क हुन्छ होइन। भनेपछि यो चिजहरूलाई चाहिँ अब यो गभर्मेन्ट लेभलमा मात्र होइन कि अफिसर लेभलमा पनि यो चिजलाई एजुकेट गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। अब यो चिजहरूलाई चिरफार गर्दै अगाडि जाने हो भने बल्ल अब बल्ल त्यहाँ पुगेपछि चाहिँ बल्ल तपाईँको मार्केट के हो भन्ने कुरा बल्ल आउँछ।
भन्नाले बजार विस्तारको पनि धेरै हदसम्म त्यहाँ चाहिँ हामीले सम्बोधन पनि गर्यो हो।
अब मार्केटमा तपाईँले आफ्नो प्रोडक्टलाई कुन सेगमेन्टमा टार्गेट गर्नु खोज्नु भएको हो, त्यो टार्गेट राइट छ र त्यो टार्गेटले त्यो प्रब्लमको सोल्युसन खोजिरहेछ भने अल्टिमेटली त्यो माटोले तपाईँलाई फर्काएर दिन्छ, प्रोभाइडेड अबको कर प्रणाली जुन छ त्यो चाहिँ एकद्वार हुनुपर्ने देखिन्छ।
एकदमै
किनभने यो अब अहिले त छरपष्ट छ, यो छरपष्ट हिसाब
त्यही त, अनेक पोलिसीगत ब्यारियर्स छ भनेर भनिरहँदा नि होइन, यो चाहिँ एउटा शब्द छ नि, पापड बेल्नुपर्छ, निकै पापड बेल्नुपर्छ भन्ने छ नि, त्यो चाहिँ कतिको गाह्रो छ साँच्चै नै?
छन्। हजुर हजुर,
त्यो एक्जिस्ट गर्छ एउटा व्यवसायको लागि, युवा व्यवसायको लागि?
होइन अब यस्तो छ, तपाईँ एभ्री
फकाउनु पर्ने कि फलानलाई फकाउनु पर्ने, ढिस्कानलाई फकाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, अझ कतिलाई त तपाईँको चाहिँ थोरै थोरै दिनु पनि पर्ने होइन, यस्तो केही छ?
हजुर हजुर, होइन त्यस्तो साह्रो त नहोला होइन सर, तर हर्डल्स छ।
गिफ्ट भनौँ न, गिफ्ट होइन,
अब तपाईँलाई त्यो हर्डल्स तपाईँले कसै सामु गएर प्रस्तुत गर्दै गर्दाखेरि उहाँलाई त्यो भ्यालिड लाग्छ भने तपाईँलाई सायद हजुरले भने जस्तो स्टेजमा आउनु पर्दैन होला होइन, जुन खुवाइ धुवाइ या हजुरीको कुरा छ। तर यदि तपाईँको हर्डल्समा चाहिँ समक्षमा बस्नुभएको व्यक्ति या अफिसरले कुरा बुझ्नु भएन भने अब बाङ्गो बाटो त लाउनै पर्यो। तर राम्रो के छ भने अहिले यति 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 चिजहरू डाइभर्स भइसकेका छन् कि माग्नेले पनि त्यसरी माग्न चाहिँ सजिलो छैन अहिले।
धेरैले बुझ्छन् भन्ने कुरा हो, त्यो पनि हो र धेरैले त बुझ्ने पनि भइसकेका छन्। साँच्चै नै अब युवा व्यवसायहरूलाई चाहिँ एउटा किसिमको प्लेटफर्म तयार गर्नुपर्छ भन्ने पनि भइसकेका छन् होइन।
एक्ज्याक्टली। अब त हजुरले भन्नुभयो जस्तो अघिको फर्स्ट लाइनमा आएँ, अब त के छ भने अफिसर लेभलमा पनि मेरो छोराछोरी विदेश गएका छन् भने उहाँलाई रोक्नलाई सुशीलजी जस्तो या तपाईँको बजार जस्तो प्लेटफर्मलाई हामीले नेपालमा सहज प्रक्रिया पुरा गरिदिनुपर्छ भने एउटा चेतना आइसकेको छ।
त्यो चेतना छ साँच्चै अथवा चाहिँ त्यो भन्नु मात्रै भए हो कि के हो?
अहिले आउन होइन सर, स्टार्ट भइसकेको छ। किनभने तपाईँको पछिल्लो धेरै समयको तपाईँको यो बाहिर अब्रोडको हेर्नुहोस्, फ्यामिली गएर भाइ बुहारी छोराछोरी बुहारी फर्किने क्रमै आएको छैन सर, फर्किने कुनै एङ्गलै देखिरहेको छैन। त्यो एङ्गल त अब त उहाँ बुवाहरूले नै स्टार्ट गर्नु पर्यो यहाँ त।
एकदम एकदम मिठो कुरा गर्नुभयो तपाईँले है। अहिले देखिएको अवस्था पनि त्यही छ तपाईँको चाहिँ लगभग कलेजहरूको कुरा गर्ने हो भने पनि आधाउधी आधाउधी अवस्थामा छन् होइन, कोही त बन्दै, कति फ्याकल्टीहरू त बन्दै भइसकेको अवस्था रहेको छ।
हजुर हजुर हजुर
एउटा व्यवसाय गरिरहेको मान्छेलाई, अझै एउटा युवालाई, अब तपाईँ 30-35को चाहिँ एज ग्याप एज ग्रुपमा हुनुहुन्छ भनेदेखि तपाईँले त अझै 20 वर्ष 25 वर्ष 30 वर्ष केही गरौँ भनेर लागिरहनु भएको छ।
हजुर
नेपालको मार्केटको कुरा गर्ने हो भने एउटा population, half of the population लगभग बाहिर, अझ कति जाने तयारीमा छन् होइन, कति त फर्किँदै नफर्किकन गएका उतै गएर सेटल हुनेहरू पनि छन्। मेजर माग्ने एउटा व्यवसायले माग्ने भनेको मार्केट हो होइन।
एक्ज्याक्टली
त्यो मार्केट देखिन्छ आजको 5 वर्षपछि अथवा 2 वर्षपछि, 5 वर्ष पनि छोडिदिनु तपाईँ त यसरी चाहिँ एउटा चाहिँ आजको भोलि नै चेन्ज हुने व्यवसायमा हुनुहुन्छ। इन अ सेन्स कस्तो भने यो टेक्नोलोजिकल ट्रान्सफर्मेसन त्यति छिटो छिटो भइरहेको अवस्थामा रहेको छैन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
2 वर्षदेखि 5 वर्षको टेन्योरमा कहाँ पाउनुहुन्छ आफूलाई साथ यो मार्केटको तुलना गरेर हेर्ने हो भने, पपुलेसनको तुलना गरेर हेर्ने हो भने?
यसरी गरौँ सर कुरा। Starting our journey when it happen होइन, हामीले स्टार्ट गरेका थियौँ टु विलरलाई टार्गेट गरेर, यानि कि मोटर बाइक स्कुटरहरूलाई। त्यो पछि लाग्यो हजुरले भने जस्तो यो मार्केट जसरी चेन्ज भइरहेको छ या हजुरहरूको सिचुएसन जसरी यो चेन्ज भइरहेछ त्यो अनुसारले कहिले पनि एन्टरप्रेनरले चाहिँ म यही चिज जिन्दगीभर यही चिज गर्छु या म मासु भात मात्र बेच्छु भनेर जिन्दगीभर लागु पर्नु हुँदैन।
त्यो त हुँदैन, त्यो त हुँदैन, त्यो त डेफिनेटली हुँदैन।
अब सिमिलरली स्टार्टिङ जुन जर्नीबाट स्टार्टिङ भयो, अहिले हामी यो
तर हरेक चिजलाई चाहिँ फेरि तपाईँको टार्गेट अडियन्स, टार्गेट मार्केट भन्ने कुरा चाहिँ हुन्छ।
एक्ज्याक्टली मार्केट हो
अब त्यो मार्केटै तपाईँको चाहिँ यङ पिपल हो नि त होइन, ओल्डलाई त कसैले पनि टार्गेटमा राखेको चाहिँ हुँदैन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
उनीहरूको केही प्रडक्टहरू आफ्नो ठाउँमा रहला, बच्चाहरूको पनि त्यही रहन्छ।
हजुर
भनेपछि एउटा पपुलेसनलाई राखिरहँदाखेरि त्यो पपुलेसनै चाहिँ छैन, गायब हुने चरणमा छ भनेदेखि होइन, के कुरालाई गरेर चाहिँ एउटा उद्योगीले चाहिँ आफ्नो उद्यम सृजना गर्ने त, नयाँ के ल्याउने त, इनोभेसन के गर्ने त?
गायब भइदियो। छ सर, त्यो छ। हजुर अब यसमा यसमा चाहिँ अब एन्टरप्रेनरले जहिले पनि यो चिजलाई च्यालेन्जकै रूपमा लिनु पर्यो र समय रहँदैखेरि आफ्नो बिजनेसलाई सिफ्ट गर्न सक्नु पर्यो। यानि कि यदि तपाईँको बजारको कुरा गर्नुहुन्छ भने हामीले दुई पाङ्ग्रेमा लगभग 2 वर्ष काम गऱ्यौँ, त्यो पछि हामी अहिले फोर विलरमा आएका छौँ। हामी फोर विलर डाइरेक्ट सेल्स गरिरहेछौँ र फोर विलर सँगसँगै अबको जुन मार्केट छ हामीले यसलाई जति अहिले अर्थतन्त्र साँगुरिँदै गएको छ त्यो हिसाबले अब योभन्दा अझै बढी मार्केटमा प्लेटफर्म भएको मोर कन्ज्युमेबल र मोर डाइभर्सिटी यो जनसङ्ख्यामा एक हिसाबले मास अपिलिङ प्रोडक्ट के हो भन्दाखेरि हामीले चाहिँ अहिलेलाई मोबाइल सेगमेन्ट टार्गेट गरेर हामी तपाईँको बजार चाहिँ अब चाहिँ आउँदो भविष्यमा 1-2 महिनाभित्रमा मोबाइल सेगमेन्टमा आउँदैछौँ। Which is like तपाईँले भन्नुभएको जस्तो टार्गेट मार्केट एउटा थियो, त्यो अब्रोड जानुभयो, के तपाईँको बिजनेस सटडाउन गर्ने हो त? होइन सर, तपाईँले त्योभित्र फेरि अर्को बिजनेस खोज्ने हो भने चाहिँ हामी बिजनेस खोज्दैछौँ, ऱ्यापिडली बढ्दैछौँ।
सिफ्ट गर्ने हो,
र यो भनेको होइन कि पुरानो बिजनेसलाई चाहिँ कोल्याप्स गऱ्यौँ, हामी हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसन गर्दैछौँ र यसको स्केल गर्दैछौँ। भनेपछि आज एउटा ठाउँमा कन्फाइन भएर बस्नुहुन्छ भने त अल्टिमेटली तपाईँ सिद्धिनुहुन्छ।
लसै हो, त्यो त सकिने नै हो,
एक्ज्याक्टली। अब यसको विकल्प भनेको त के हो भने बाहिर गएको साथीभाइलाई चाहिँ फर्काउने जिम्मा भयो। त्यो फर्काउने जिम्मा चाहिँ हामी जस्तो एन्टरप्रेन्योरबाट चाहिँ हुँदैन सर। हामीले चाहिँ हाम्रो आफूले आफ्नो आइडिया र आफूले आफ्नो वर्थ it नेपाललाई दिने हो। नेपाल सरकार र हामीभन्दा अग्रज आमा बुवा अग्रज हाम्रो गार्जेनहरूले चाहिँ जो अहिले पोलिसी लेभलमा हुनुहुन्छ, कुनै कार्यालय सञ्चालन गरेर बसिरहनु भएको छ, सरकारी ढड्डामा हुनुहुन्छ, अड्डामा हुनुहुन्छ, उहाँहरूले क्रिएट गर्ने हो।
पोलिसी मेकर नै हो।
भनेको मतलब विकास या परिवर्तन हाम्रै पालामा होइन कि सर। अब चाहिँ के ल्याङ्ग्वेज या के न्यारेटिभ बन्नु पऱ्यो भने विकास र परिवर्तन चाहिँ हाम्रो बुवाले ल्याउनु भएको हो र हाम्रो बुवाले ल्याउनु भएको पालामा हुन्छ भन्ने चाहिँ न्यारेटिभ बस्नु पऱ्यो। किनभने हाम्रो पालाबाट त पछाडिको भविष्य धेरै ओह्रालो लाग्दो देखिन्छ तपाईँको नर्म्समा हामी वैदेशिक रोजगारीको हिसाबले हेर्छौँ भने, होइन भने त्यो चिजलाई रिटर्न ब्याक गर्ने भने त हामीले होइन, हामीले भन्दा 10 गुणा बढी चाहिँ हाम्रो आमा बुवाले मेहनत गर्नुपर्ने देखिन्छ।
ओह्रालो लाग्यो देखिन्छ है। मार्केट छ कि छैन नेपालमा?
मार्केट इमेन्स छ सर, मार्केट इमेन्स छ, इमेन्स छ।
नेपालमै सरसर्ती हेर्ने भने हामीले भर्खरै चर्चा गऱ्यौँ होइन, मार्केट नभएको जस्तो चाहिँ देखिन्छ, तर मार्केट इमेन्स छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो अलिकति कन्ट्राडिक्टरी भएन?
होइन सर, मार्केट तपाईँले कुनै सेगमेन्टमा टार्गेट गरेर एउटा प्रोडक्टलाई लाइफ लाइन दिन चाहनुहुन्छ भने त्यो कहिले कुनै पनि प्रोडक्टको आयु त्यस्तो हुँदैन।
मार्केट छैन।
आजभन्दा लगभग 30 वर्ष अगाडि हुलास अटो कर्पले हुलासको गाडी निकाल्थ्यो, नेपालमा उत्पादन गर्थ्यो। के आज हुलासको गाडीको मार्केट छ त? छैन। आज छ हुलासभित्रै त्यही कम्पनीभित्रको तपाईँको बजाज अटोमोबिल्स 3 पाङ्ग्रे, अहिले 4 पाङ्ग्रे, यसरी ट्रान्जिसन हुन्छ सर। एउटै चिजमा तपाईँ अड्किनुहुन्छ।
होइन होइन, त्यो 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 ट्रान्जिसन त डेफिनेटली हुन्छ, एउटाबाट अर्कोमा सिफ्ट भन्ने कुरा हुन्छ होइन।
एक्ज्याक्टली
तर मैले भन्न खोजेको के भने सिफ्ट हुने प्रोसेस त चल्छ होइन, तर त्यो जुन कन्ज्युम गर्ने पपुलेसनै नभएपछि सिफ्ट भन्ने कुराले मात्रै पनि फेरि अर्थ त राख्दैन नि त भन्न खोजेको कि मैले यसलाई चाहिँ अहिले कसरी जोड्न खोजेको त भन्दा एकतर्फ अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ, त्यसले पनि डेफिनेटली ह्याम्पर गर्ने भनेको व्यवसायहरूलाई ह्याम्पर गरिहाल्छ, आम पब्लिकसम्म पुगि नै हाल्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर। अब त्यो त्यो हजुरले भन्नुभयो एकदम राइट कुरा भन्नुभयो। हजुर हजुर
अझ झन् तपाईँको चाहिँ त्यो कन्ज्युम गर्ने पपुलेसनै बाहिर गइसकेपछि हिजो आजभन्दा 3 वर्ष अगाडि कन्ज्युम भइरहेको र आज आएर त फेरि फरक त ग्यापिङ त रहन्छ नि। मैले चाहिँ त्यसरी हेर्न खोजेको, केही असर परिवर्तन चाहिँ गर्नुपर्छ।
हो, एकदम समय सापेक्ष हजुर। त्यसलाई चाहिँ समय सापेक्ष के भन्न मिल्छ भने तपाईँको कन्ज्युमरै गइसकेपछि त कामै लागेन, तपाईँले के को लागि प्रोडक्ट बनाउने हो, होइन?
अवस्था त्यस्तो पनि होइन है, अहिले जुन म्यासेज फ्लो हुन खोजिरहेछ नि होइन,
हो होइन, त्यस अब बिरतिएको बेला होला सर, होइन, तर आशै मार्ने खालको चाहिँ होइन सर सिचुएसन।
अबको 5 वर्षपछि त सबैतिर सटर लाग्छ। अब तपाईँको अहिले पनि हेर्ने हो भनेदेखि होइन, तपाईँको चाहिँ लगभग सटर बन्द अवस्थामा चाहिँ रहेको छ होइन, भइरहेको व्यवसायमा मान्छेले तालचा लगाइरहेको अवस्था चाहिँ रहेको छ।
एक्ज्याक्टली धेरै खाली छ। हो हो
कति तपाईँको चाहिँ ऋण तिर्न, ब्याङ्कको ऋण तिर्न नसकेर चाहिँ उठीबास लागेको छ। अनेकन उदाहरणहरू छ नि। यो बिचमा पनि तपाईँहरू स्ट्रगल गरेर बसिरहनु भएको छ होइन।
हजुर हजुर एकदम सर, एकदम एकदम।
त्यही त अबको 5 वर्षपछि के चाहिँ हुन्छ त, कस्तो रहला त सिनेरियो भनेर जान्न खोजेँ कि तपाईँहरूको रिडिङ चाहिँ के छ?
यदि तपाईँको बजार यदि तपाईँको बजारको जर्नी र यसको स्ट्राटेजी हेर्नुहुन्छ भने आज जुन लेभलमा छौँ आज हामी, योभन्दा 5 वर्ष पछाडिको यदि हामी फ्युचरलाई यदि फोरकास्ट गर्छौँ भने हामी अहिलेको स्टेजबाट र अहिलेको मार्केटको टर्नओभर जति हामी गरिरहेछौँ योभन्दा 1000 गुणा बढीमा जान्छौँ। हामीलाई त्यो विश्वास छ, होइन?
हुन्छ है त्यति चाहिँ।
त्यो भनेको मतलब यो होइन कि कन्ज्युमर जति सबै विदेश गए त्यही भएर हाम्रो चाहिँ मार्केट डाउन हुनेवाला छैन भन्ने कुरा होइन। हामीले प्रोडक्ट डाइभर्सिफाई गरेका छौँ र 5 वर्ष पछाडिको भविष्य हामीले यति निराशाजनक अहिले जुन देखिरहेछ त्यो पनि देखाएको छैनौँ। किनभने
मुलुकको अर्थतन्त्रले असर गरेको छ कि छैन?
सर अर्थतन्त्रले असर त अल्टिमेटली गरिहाल्छ। तपाईँको यसमा तपाईँको बिजनेस जुन स्केलमा जानुपर्ने हो त्यो स्केललाई रोकिदिन्छ अर्थतन्त्रले, होइन? तर
कम्पेरिटिभ स्टडी गर्दाखेरि चाहिँ के पाउनुहुन्छ अहिले जुन एकदमै म्यासिभ, अहिले फेरि पनि जोड्न चाहेँ होइन, मुलुकको अर्थतन्त्र धराशायी छ, जति मान्छेले चाहिँ कन्ज्युम गरिरहेको छ त्यो कन्जम्सन प्याटर्नै तपाईँको चाहिँ गोलमाल भएको अवस्था रहेको छ।
अहिले अब एक्ज्याक्टली हजुर हजुर
पहिला चाहिँ 64-70% चाहिँ कन्ज्युम गर्थ्यो भनेदेखि अहिले चाहिँ त्यसमा 20% डिडक्ट गरेर 40मा 50मा झरिसकेको अवस्था रहेको छ।
हजुर
केहीलाई त सपोर्टै गरेको होला, म्याक्सिममलाई चाहिँ असर गरेको छ।
हजुर
अब यो चाहिँ बिजनेस टु बिजनेसमा जाने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ असर छ कि छैन भन्न खोजे।
छ। हजुरले भन्नुभएको कुरा राइट हो, यो कुरामा कुनै सन्देह छैन। तर यसलाई चाहिँ यदि मेरो बिजनेस या तपाईँको बजारको बिजनेसलाई हेर्नुहुन्छ भने यसमा चाहिँ हामीले यति लजिकल्ली स्ट्राटेजी डेभलप गरेका छौँ कि हामीलाई यो कुराले फरकै पर्दैन।
असर छैन है। तर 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 तपाईँको चाहिँ एरियल भ्यूबाट हेर्दाखेरि मुलुकमा अर्थतन्त्रको सङ्कट चाहिँ छ है,
एक्ज्याक्टली, किनभने यो चाहिँ कस्तो भइदियो भने एक्ज्याक्टली छ, यो 100% छ। तर यसको मिनिङ यो पनि होइन कि अब 5 वर्षपछि देशै सखाप हुन्छ, देशै सकिन्छ, मान्छेले ऋणै लिन जाँदैन, सटर अहिले जति खाली छ अब यसको 2 गुणा 4 गुणा 5 गुणा बढी सटर खाली हुन्छ। त्यो पनि अलिकति त्यसलाई अलिकति भेरिएसन गर्नुपर्ने छ सर, अलिकति भेरिएसन गर्नुपर्ने छ।
एक्ज्याजरेटेड हो भन्ने कुरा चाहिँ हो है। त्यो भेरिएसन भनेको चाहिँ
जस्तै कि आजको दिनमा तपाईँले न्यु रोडमा गएर एउटा पसल थाप्नुहुन्थ्यो 5 लाख रुपियाँ सटर भाडा, 10 लाख रुपियाँ सटर भाडा तिरेर झन्डै झन्डै तपाईँको त्यही 3 बाई 3 को तपाईँको मिटर स्क्वायरको तपाईँको रुममा, होइन सर?
अब छोटो रूपमा जाउँ है सर।
यदि त्यही चिजलाई तपाईँले अब कोठाभित्र गर्न सक्नुहुन्छ डिजिटलले भने तपाईँ किन त्यो 3 लाखको भाडा तिर्नुहुन्छ? क्वेसन त्यहाँ पनि आउँछ। भनेपछि अहिलेको बिजनेस चाहिँ पहिलाको जस्तो मुख देखाएर सटर खोलेर देखाउने बिजनेस चाहिँ हुँदै होइन।
जाँदा जाँदै तपाईँको बजारले चाहिँ अहिले के गरिरहेको छ एकदमै छोटो रूपमा?
एकदम सर, तपाईँको बजार अब नेपालभरि फैलिँदैछ। हामी यो वर्ष मात्रै 13वटा मेजर सिटिजमा हामी आफ्नो ब्रान्च खोल्दैछौँ र सँगसँगै हामी टु विलरको जसरी हामीले सेल्स एन्ड इजी फाइनेन्सिङ गरेका छौँ त्यसरी फोर विलरमा पनि इजी फाइनेन्सिङ गर्दैछौँ र सँगसँगै अब चाहिँ हामी मोबाइल फाइनेन्सिङमा आइरहेछौँ। यो चाहिँ चाँडै नै तपाईँको मेजर सिटिज नेपालको अल ओभर 13 सिटिजमा हामी नेक्स्ट इन्टरभ्यूसम्ममा तपाईँसँग हामी तपाईँलाई एक एक कोट गर्न सक्ने क्षमतामा पुग्छौँ।
बेस्ट विशेष हाम्रो तर्फबाट।
Thank you very much.
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. Thank you, thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।